हेलो साथीहरू, आज चाहिँ म तपाईहरुसँग गिलो चटपटेको सस कसरी बनाउने अनि गिलो चटपटे कसरी बनाउने तयार गर्न गइरहेछु। पटमा मैले पहिला पानी हालेर अलिकति गरम गरेँ अनि त्यहाँमाथि चाहिँ 2 चम्ची मैदा लगाएर चाहिँ, मैदा नभए कर्नफ्लोर भयो भने पनि एकदमै राम्रो हुन्छ है। त्यसलाई मजाले मिक्स गरेँ हैन। मैदालाई चाहिँ अलिक डल्लो पर्नु दिनु हुँदैन। त्यसमाथि मैले फुड कलर लगाइदिएँ हैन। अनि यो फुड कलर लगाएर कतिजनाले चाहिँ लाल मिर्च पाउडर पनि युज गर्न सक्नुहुनेछ फुड कलर छैन भनेदेखि। तर लाल मिर्च पाउडर लाउँदा चाहिँ धेरै नै के अरे पिरो हुने सम्भावना हुन्छ है। त्यसले गर्दाखेरि म चाहिँ धेरै पिरो खान्न, त्यो भएर चाहिँ लाल मिर्च फुड कलर लगाइदिएँ। अब चाहिँ मेरो सस रेडी भयो है। रेडी भइसकेको ससलाई सेलिनको लागि साइडमा छोडिदिएँ र मैले चाहिँ प्याज, खिरा है, टमाटर, हरा धनियाँ, मिर्ची, हरा मिर्ची सबै चप गरेँ। बिस्तारैसँगले सबलाई एकदम फाइन चप गरेर चाहिँ मैले लगाइसकेँ। टमाटर लगाएँ अनि यसको माथिबाट खोर्सानी लगाएँ हैन। अनि धनियाँ पत्ता पनि लगाएँ अनि अलिकति आलु थियो, उबालेको आलु, त्यो पनि लगाएँ है। अनि अलिकति अचारको तेल थियो, त्यो पनि लगाएँ। खट्टाको लागि चाहिँ निम्बु थिएन मेरो पासमा, अलिकति अजिनोमोटो लगाएँ। त्यहाँबाट माथिबाट स्वाद अनुसारको नमक लगाएँ। अनि मसँग रहेको थियो मुरमुरा, मेन त यही हो है। मुरमुरा मैले माथिबाट मजाले लगाएँ। अनि मैले चाहिँ मार्केटबाट ल्याएको मेरोमा चाहिँ वाइवाई थियो, वाइवाई पनि लगाएँ। त्यसपछि दालमुट लगाएँ हैन। अनि बदाम यसले एकदमै स्वाद राम्रो हुन्छ र बदाम लगाएँ है। अनि त्यसपछि बदाम लगाइसकेपछि मैले चाहिँ यसको माथिबाट चाहिँ रिफाइन ओइल लगाएँ। हुन त सर्सोको ओइल लगायो भने चाहिँ एकदम राम्रो हुन्छ, तर पनि रिफाइन लगाएँ मैले। र माथिबाट चाहिँ सस मेरो सेलाइसकेको थियो र सस चाहिँ माथिबाट सट्ट छोडिदिएँ। हेर्नुहोस् न कस्तो राम्रो सस बनिएको छ है, कहीँ डल्ला पनि छैन। अब यसलाई चाहिँ मजाले मिक्स गर्ने होइन, मजाले यसरी फिट्ने है। तपाईँहरूलाई पनि घरमा बनाएर खानु मन लाग्यो भने, कतिजनालाई यदि थाहा छैन गिलो चटपटे कसरी बन्छ भनेर है, थाहा छैन भनेदेखि यो रेसिपी हेर्नुहोस् होला। अनि मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोस् होला है। र यसरी नै बनाएर खानुहोस्। अब हाम्रो लागि त गिलो चटपटे रेडी भइसकेको छ। बनाएर खानालाई हेर्नुहोस् न कस्तो टेस्टी देखेको, हेर्दाखेरि नै खाम खाम लाग्दो होइन। तपाईँहरूलाई खानु मन लागेन र यो हेर्दाखेरि कस्तो राम्रो देखिरहेछ हेर्नुहोस् न। आम्मामामा, वाउ, यस्तो दामी बन्यो कि खै। अब यो चाहिँ कति बेला खाउँ कति बेला खाउँ भनेर आतुर भइरहेछु। ल, तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो भनेदेखि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस् होला है। Thank you so much. सबैजनाले मन पराएर हेरिदिनुहोस् होला भिडियो एकदम, अनि मन पर्यो भने सेयर पनि गरिदिनुहोस् होला। हामी दुईजना चाहिँ खाना सुरु गर्ने है।
मै पहिला चाहिँ हात्तीको दाँत।
हात्तीको दाँत अरे।
खतरा दे। आज चाहिँ गिला चटपटे खाए।
वाउ,
खाए ल गाइस।
खाए ल,
बेना खाए ल, तपाईँ हेरिराख्यो भने खाए ल, नाना खाए ल।
चियर्स।
खाच्छ होला, कस्तो मिठो छ नि।